नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई हामी जेन्डर बुकको तर्फबाट नमस्कार चढाउँदछु। र विशेष गरेर जुन चाहिँ हामी हिजो चेस्ट क्लिनिक मेरी भिल्लामा जुन चाहिँ स्थित छ टिबी हस्पिटल, त्यो विषय लिएर हामीले हिजो जुन प्रकारले हामीले छानबिन गरेको थियौँ र कहाँ कहाँ जानुपर्ने सम्बन्धित विभागहरू हामीले तय गरेको थियौँ। र आज यही विषय लिएर आज यो लुइस जुब्लीमा हेल्थ सेक्रेटरी दावा लामा फेन्जोलाई हामीले भेट्यौँ, हेल्थ सेक्रेटरी। सो उहाँले बताउनु भयो कि जुन चाहिँ विषय लिएर हामी आएको थियौँ, उहाँ धेरै खुसी हुनुभयो, पोजिटिभ हामीले कुराहरू सुन्यौँ कि उहाँले त्यो विषयमा के भन्नुभयो भने यो हस्पिटल चाहिँ एकदमै जनताको लागि जरुरी छ र यो हस्पिटल बनिनुपर्छ र मेरो पक्षबाट पनि जहाँसम्म हुन्छ म सम्बन्धित विभागहरूमा लेटरहरू लेखेको हुन्छु अनि सम्झाएको हुन्छु र जुन प्रकारले उहाँको एस्टिमेटहरू बनाइने किसिमको आयो भनेदेखि म चाँडैभन्दा चाँडो फरवर्ड गरेर यो हस्पिटललाई बनाउने मेरो पनि कोसिस छ भनेर उहाँहरूले भन्नुभयो र यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर के हो भने यो एउटा टिबी हस्पिटल भनेको यस्तो इम्पोर्टेन्ट हस्पिटल हो जसले चाहिँ यो रोग चाहिँ सरुवा भएको कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट छ कि यो हस्पिटल जुन चाहिँ डक्टरले चाहिँ पर बतासेको जहाँनिर टिबी हस्पिटल छ त्यहाँनिर चाहिँ पेसेन्टहरू लानुपर्ने हो, किनभने यो चाहिँ इडेन हस्पिटलमा राख्यो भने चाहिँ यो चाहिँ सर्ने बिमारीहरू सर्छ। तर त्यहाँ डक्टर नभएको कारणले गर्दाखेरि आज म एउटा बाध्यता भएर इडेन हस्पिटलमा राख्ने काम भइरहेको छ। र आजको जुन चाहिँ उहाँसँग जुन चाहिँ हेल्थ सेक्रेटरीसँग जुन चाहिँ वार्ता भयो, हामीलाई धेरै खुसी लागेको छ। उहाँले पनि चाँडैभन्दा चाँडै यो विषयमा पहल गरिदिनु हुनेछ, सम्बन्धित विभागमा लेटरहरू पठाइदिनु हुनेछ। र हामीले यो प्रकारले गरेको छौँ कि अब हामीले Principal Secretary GTA Lalkothi, DOA Chairman GTA Lalkothi, MLA Darjeeling constituency, CMO Darjeeling, DTO Darjeeling, उहाँहरूलाई पनि हामी यो पत्र गएर हामीले यो मेमोरेन्डम चढाउनेछौँ र चाँडैभन्दा चाँडै यो हस्पिटलको मर्मत गराइदिनुहोस् भन्ने हामी पहल गर्नेछौँ। र यसै सन्दर्भमा म अर्को कुरा के भन्नु चाहन्छु भने दार्जिलिङ पहाडमा नर्सिङको ट्रेनिङ हुन्छ होइन दार्जिलिङ हस्पिटलमा। सो हाम्रो यहाँनिर पहाडको हिल्सको 50वटा कोटा होइन, 50वटा कोटामा योपालि अनलाइन भएको कारणले गर्दाखेरि आज ज्यादा जस्तो म्याक्सिमम् हाम्रो नानीहरूले नपाएर यो चाहिँ मधेसको नानीहरूले पाएको छ, बाहिर जग्गाको नानीहरूले पाएको छ। किनभने यो चाहिँ पर्सेन्टेजको हिसाबले उहाँले हेर्नुभयो होइन, त्यसले गर्दाखेरि पर्सेन्टेजको हिसाबले भन्दा मधेसको नानीहरू यहाँको नानीहरूभन्दा अलिकति ज्यादा मार्क्सहरू ल्याएर आएको छ। हाम्रो नानीहरूले अलिकति भए पनि कम्ती लिएको कारणले गर्दा ज्यादा मात्रामा चाहिँ तलको आएको छ यहाँनिर। र म के भन्नु चाहिँ यदि हिल्सको कोटा हो भने हिल्सकै नानीले पाएको हुनुपर्छ नि त। हिल्सको नानीहरूले त्यति सबैले त 90+ त ल्याएको हुँदैन, यसमा कन्सिडरेसन गरेर पनि हाम्रो नानीहरूले यहाँ पाएको हुनुपर्छ। किनभनेदेखि अरू जग्गाबाट आएर यहाँ फिलअप भइसक्यो, हाम्रो पढेको नानीहरू चाहिँ कहाँ जाने त? कि हाम्रो नानीहरू चाहिँ के जहिले पनि अन्त पढिसकेर कि कसैको कस्मेटिक दोकानमा त्यत्रो त्यत्रो 12 पढिसकेर पनि कस्मेटिक दोकानमा अर्काको दोकानमा काम गरेछ, लुगा बेच्ने काम गरेछ, बेङ्गलोरमा गएर होटल म्यानेजमेन्ट गर्छ, घरि के गर्छ होइन, अनि गएर ज्यादा से ज्यादा गऱ्यो भने कल सेन्टरभित्र काम। हाम्रो नानीहरू चाहिँ पहाडको नानीहरू चाहिँ आफ्नो अधिकार हुँदा हुँदै पनि त्यहाँबाट वञ्चित भएर कि मधेसमा मात्रै जानुपर्ने, बाहिर मात्रै जानुपर्ने। र म के भन्नु चाहन्छु भने यदि यस्तै किसिमले बाहिरको नानीहरूले मात्रै यहाँ फुलफिल गर्छ भनेदेखि चाहिँ यसको चाहिँ हामी घोर विरोध गर्छौँ र बाहिरबाट आएको कुनै पनि स्टुडेन्टहरूले यहाँनिर पाउँछ र हाम्रो नानीहरूले यसमा वञ्चित हुन्छ भने चाहिँ यसको निम्ति हामी घोर विरोध गरेर एकदम हामी आन्दोलन पनि गर्छौँ। हामी अघि बढेर कहाँसम्म आवाज पुऱ्याउनु पर्छ हामी पुऱ्याएको हुन्छौँ। र यो म भन्छु यो कोटामा पहाडको हिल्सको कोटामा पहाडको नानीले पाएको हुनुपर्छ, किनभने भाषा पनि मिल्दैन। एउटा कुरा के भने हाम्रो गाउँ बस्तीको बाजे बोजूहरू यहाँनिर बिमार भएर ल्याएको हुन्छ, मधेसको नानीहरूले बङ्गाली नानीहरू आउँछ, अरू जातिको नानीहरूले भाषा मिल्दैन, कम्युनिकेसन मिल्दैन। त्यो बाजे बोजूले कुन हिसाबले त्यो नानीहरूलाई त्यो बुझाउनु पर्ने त नर्सहरूलाई? मलाई यहाँभित्र भुँडी दुख्दैछ, उसले बङ्गला पनि जान्दैन, हिन्दी पनि जान्दैन, कुन भाषाबाट भन्नुपर्ने त? त्यसमा पनि यहाँनिर कमी देख्छ। र म के भन्नु चाहन्छु भने यसको निम्ति चेयरम्यान जिटिएको सम्बन्धित विभागले पनि कुरा उठाइरहेको थियो र उहाँहरूको अन्डरमा भएको कारणले गर्दा उहाँहरूलाई पनि के भन्छु भने हाम्रो पहाडको नानीले पाएको हुनुपर्छ, यो विषयमा गहिरो पहल भएको हुनुपर्छ। यसको विषय लिएर चाहिँ स्टेटको सिएमसँग सम्म लेटर पुगेको हुनुपर्छ। हामी पनि लेखेको हुन्छौँ। पहाडको यस प्रकारले जति जति पनि आउँछ यहाँको भ्याकेन्सिजहरू हुन्छ, हाम्रो हिल्सको कोटाहरू हुन्छ र हिल्सकै नानीहरूले चाहिँ फुलफिल भएको हुनुपर्छ। होइन भने यसको निम्ति चाहिँ हामी घोर विरोध गर्छौँ, हामी सडकमा उत्रेको हुन्छौँ भन्दै।
म सबैजनालाई के भन्नु चाहन्छु, पहाडको हाम्रो जति पनि छ यहाँको हिल्सको नानीहरू छ, तपाईँहरू पनि अघि आउनुहोस्, आफ्नो अधिकारको निम्ति तपाईँहरू पनि बोलिदिनुहोस् र प्यारेन्ट्सहरू पनि बोलिदिनुहोस्, आफ्नो नानीहरू यो कुरोको निम्ति वञ्चित भइरहेको छ भन्दै मेरो उहाँहरूलाई सुझाव।